विश्व राजनीति अहिले पुरै युद्धमा होमिएको छ। हमासले इजरायलमाथि रकेट प्रहार गरेको छ। इरानले अमेरिकालाई नछोड्ने धम्की दिएको छ। यता रुस र चीन पनि तयार रहेको संकेत गरिसकेको छ। नेपालमा कति बेला के हुन्छ भन्न सकिने अवस्था छैन। विश्व राजनीतिले अब कस्तो मोड लियो, यो कहाँ गएर टुङ्गिन्छ? नेपालको राजनीतिक परिवर्तन अब कस्तो अवस्थामा कसरी हुने सम्भावना देखिन्छ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पछिल्लो केही दिन यता मध्यपूर्वको युद्ध चरम उत्कर्षमा पुगेको छ। इजरायलले लगातार आक्रमण गरिरहेको छ। इरानले पनि यो बीचमा रकेट प्रहार गर्यो। अमेरिका र संयुक्त राष्ट्रसङ्घले युद्ध रोक्न इजरायललाई आग्रह गर्यो, तर उसले टेरेन। मध्यपूर्व युद्धको मुख्य कारण के हो? यो पछिल्ला घटनाको संकेत के हो?
अब यो धेरै महत्त्वपूर्ण कुरो उठाउनुभयो। मलाई के लाग्छ भन्छ भने मध्यपूर्वको सङ्कटको जरो अमेरिका हो। अमेरिकाले मध्यपूर्वलाई लुट्नको निम्ति इजरायललाई जसरी उन्मादी बनायो नि, त्यसको परिणाम तपाईँले भने चाहिँ अब इजरायलीहरूले अमेरिकालाई पनि टेर्न छाडे। किन छाडे भन्छ भने उनीहरूमा जो एउटा मात थियो, एउटा अहङ्कार, जो घमण्ड थियो, त्यो घमण्ड भनेको ग्रेटर इजरायलको घमण्ड, अथवा चाहिँ त्यहाँ अरब देश सबैलाई खाएर एउटा ठुलो इजरायल बनाउने उनको चाहिँ सधैँभरिको अभिष्ट। अमेरिकन र ब्रिटिसहरूले सधैँभरि त्यसलाई उचाल्दै आए। तर अहिलेको भूराजनीतिमा त्यही उन्मादमा जो चाहिँ तपाईँको इजरायल अगाडि बढ्यो, त्यसले चाहिँ तिनीहरू सबैलाई फसायो। र अहिले समस्या के हो भन्छ भने अब इजरायल सहित अमेरिका भन्छु मैले, पश्चिमा शक्तिहरू विशेष गरेर अमेरिकन र ब्रिटिसहरू अब उम्किन नसक्ने खालको दलदलमा तपाईँको फसे। अहिलेको मैले अवस्था बुझ्छु, लगभग विश्वयुद्धको निम्ति यो अन्तिम सन्नाटा हो, अहिले अन्तिम सन्नाटा हो। जस्तो इरानले जो 1 तारिकका दिन हमला गर्यो, इजरायलमाथि हमला गर्यो, त्यसको जवाफ इजरायलले दियो भने अब युद्ध चाहिँ रोकिन सक्ने सम्भावना छैन, काहीँ पनि छैन। र यसको ठुलो तयारी भएको छ। त्यो जस्तो इजरायलले जो भन्यो भने जो बर्बरतापूर्वक, जस्तो इजरायलले त्यसका विरोधीहरूको फरक के देखिन्छ भन्छ भने इजरायलले सर्वसाधारण मारिरहेको छ अन्धाधुन्द, र त्यसका विरोधीहरूले उसको सामरिक ठेगाना छानेर मारिरहेछन्। त्यस कारणले विरोधीहरू नैतिक रूपमा धेरै माथि छन् अहिले। जस्तो विश्वजनमा ठ्याक्कै जो उल्ट्यो, अहिले संसारभरि यहुदीहरूको विरुद्धमा प्रदर्शन भइरहेछ अहिले। यो वार्षिकी भनेर चाहिँ एक वर्ष भयो, तर कोही पनि हमासको विरुद्धमा बोलेन। फिलिस्तिनको पक्षमा र इजरायलको विरुद्धमा संसारभरि प्रदर्शन भइरहेछ र सबभन्दा बढी प्रदर्शन युरोप र अमेरिकामा र त्यसका वरिपरिका देशहरू जस्तो तपाईँको क्यानाडा भयो, अस्ट्रेलिया भयो, दक्षिण कोरिया लगायतका यतातिरका देशहरू र चाहिँ पश्चिमी जगतमा। अब मैले चाहिँ हिजो मात्र एउटा समाचार के आएको छ भन्छ भने स्थिति कति नाजुक छ त्यो बुझ्नको निम्ति सजिलो हुन्छ। अमेरिकाले इजरायललाई एउटा प्रस्ताव पठाएर चाहिँ अहिले त्यो खान भन्ने एउटा ब्रोडकास्ट छ इजरायलको, उसले प्रसारण गरे अनुसार इरानमा हमला नगर, इरानमा हमला गर्ने हो भने अब गयो, सबै गयो होइन, अब युद्धमै जानुपर्छ, अर्को विकल्प केही पनि छैन।
हजुर हजुर।
इरानले 1 तारिकका दिन हमला गरेर जति नोक्सान पुर्याएको छ, नोक्सान ठुलो भएको छ इजरायलको, त्यसको क्षतिपूर्ति अमेरिकाले दिन्छ। इरानमाथि हमला गर्ने चाहिँ सोच चाहिँ बदलिदियो भनेर अमेरिकाले प्रस्ताव पठाएको कुरा इजरायलले चाहिँ सार्वजनिक गरेको छ अहिले। यसले के देखाउँछ भन्छ भने अब पश्चिमाहरूले अब स्पष्ट के बुझे भन्छ भने इरानमाथि हात हाल्ने हो भने विश्वयुद्धमा जानुको अर्को कुनै पनि विकल्पै छैन, अर्को कुनै पनि बाटो छैन। अब शक्ति ठुला र शक्ति राष्ट्रहरूको बिचमा अब त्यो भिडन्त हुन्छ, उनीहरू चाहिँ एकदम स्पष्ट छन्। अब त्यो प्रष्टताको अर्को सङ्केत आएको छ फ्रान्सका राष्ट्रपतिबाट। जस्तो 4 अक्टोबरका दिन उनले फ्राङ्कोफोन भन्ने एउटा राष्ट्रहरूको समूह छ, त्यो भनेको फ्राङ्कोफोन भनेको फ्रेन्च भाषालाई आधिकारिक भाषाको रूपमा बोल्ने जति पनि पूर्व उपनिवेश थिए फ्रान्सका, उनीहरूको 33 वर्षपछि फ्रान्सले सम्मेलन गर्यो भर्खरै। त्यो सम्मेलनमा म्याक्रोनले इजरायललाई हतियार सप्लाई बन्द गर्ने निर्णय सुनाए। फ्रान्सले हतियार चाहिँ सप्लाई गर्दैन, बिक्री पनि गर्दैन र उनले सबैलाई अपिल पनि गरे हतियारमा इजरायलले दिन बन्द गर।
हजुर हजुर
हैन, एक त चाहिँ तपाईँको त्यसको जवाबमा इजरायलले चाहिँ फ्रान्सको एउटा मल्टिनेसनल बहुराष्ट्रिय कम्पनीमाथि ठुलो हमला गरिदियो। ग्यास कम्पनी जो लेबनानमा थियो त्यो चाहिँ तपाईँको उडाइदिएको छ। अब त्यसपछि तेस्रो घटना, अहिले इजरायलबाट कसरी डराइरहेछन् पश्चिमाहरू। तेस्रो घटना, अब यिनी घटना बुझ्दाखेरि सबै थाहा हुन्छ। बोरिस जोन्सनको एउटा पुस्तक आउँदैछ, बेलायतका पूर्व प्रधानमन्त्री, उनले एउटा गजबको कुरो चाहिँ त्यो पुस्तकमा सार्वजनिक गर्दैछन्, त्यो मिडियामा आइसकेको छ। सन् 2017मा यो बेन्जामिन नेतन्याहु लन्डन गएको बेला, उनको निवासमा चाहिँ गएर अतिथि भएर बसेको बेला उनको व्यक्तिगत शौचालयमा गएर जासुसी उपकरण चाहिँ तपाईँको फिट गरेको र पछि अनुसन्धान गर्दाखेरि पत्ता लागेको, माने नेतन्याहुले त्यतिसम्म गर्न चाहिँ तपाईँको अप्ठ्यारो मानेन भन्ने खालको उनको विवरण आउँदैछ। भने उनीहरूले नेतन्याहुलाई एक्सपोज गरिरहेछन्।
हजुर हजुर
मैले के बुझ्छु, जस्तो म्याक्रोनको कुरा हेरे पनि, अब बोरिस जोन्सनको कुरा हेरे पनि, अथवा अमेरिकाको जो प्रस्ताव हेरे पनि, यो यसबाट एउटा सङ्केत के देखिन्छ भन्छ भने अब इजरायललाई बोक्दा हुने जो विशुद्धको चाहिँ अब खतरा मडारियो त्यसबाट अलिकति दूरी बनाउन सबै चाहन्छन्। अब किन विशुद्ध हुन्छ भन्नेमा सबै गइसके एउटा। दोस्रो, तपाईँको मध्यपूर्वको अहिले स्थिति हेर्ने हो भने दुई तिनवटा घटनालाई अलिकति त्यो श्रृङ्खलामा जोड्नुपर्छ। पहिले यो इरानको हमलाभन्दा थोरै दिन अगाडि, सायद मलाई लाग्छ 10 दिन अगाडि, चीनले इजरायलबाट सम्पूर्ण नागरिकहरू निस्कनुको निम्ति तपाईँको एउटा निर्देशन जारी गर्यो। अनि त्यसपछि 1 तारिकका दिन इरानले हमला गर्यो। हमला गरिसकेपछि 4 तारिकको दिन रुसले इमिडिएटली तुरुन्तै इजरायलमा जो छौ सबै बाहिर निस्क्यौ भनेर चाहिँ तपाईँको आदेश जारी गर्यो। सबै रुसीहरू निस्के।
हजुर हजुर
अब यो किन गरे त भन्छ भने अब कतिखेर चाहिँ तपाईँको भिडन्त हुन्छ भन्ने स्थिति छ। र इरानले पनि 4 तारिकका दिन त्यो जुमेको नमाज भन्ने एउटा धार्मिक कार्यक्रममा सिया धर्मगुरु बोले, खामेनी बोले र उनले भनेका छन्, उनले साङ्केतिक रूपमा एउटा चिज हतियार हातमा बोले, बन्दुक हातमा समातेर उनले सम्बोधन गरेका छन्। त्यो बन्दुक रुसी बन्दुक छ, AK-47 बन्दुक हातमा समातेर उनले सम्बोधन गरेका छन् र के भनेका छन् भन्छ भने इजरायलको अस्तित्व कुनै पनि हालतमा हामी मेटाइ छाड्छौँ, इजरायल चाहिँ अब लहन्न, धेरै समय रहन्न। अब यस्तो स्थिति छ। मैले भने नि रुसीहरूको यो अपिल, चिनियाहरूको अपिल, त्यसपछि लेबनानलाई रुसले सहयोग गरिरहेछ, यद्यपि अहिले राहत र चाहिँ उद्धार भनेर सहयोग गरिरहेछ, सहयोग बढाइरहेछ। र यो सबै चिज हेर्दाखेरि तपाईँको अब तयारी सबैतर्फबाट छ, एकदम पुरा भइसकेको छ। र इजरायलले इरानलाई छोयो भने अब विश्वयुद्ध सुरु भयो, यसमा कुनै पनि शङ्का छैन। त्यस कारणले मैले भने नि हामी विश्वयुद्धको चाहिँ सङ्घारमा जो एउटा सन्नाटा हुन्छ त्यसको अन्तिम चाहिँ तपाईँको पोइन्टमा हामी उभिएका छौँ दुनियाँभरि। र इजरायलले अब आँट्छ कि आँट्दैन भन्न सकिन्न, होइन, किन ऊ धरापमा फस्यो, अब उसले सक्दैन। किन भन्छ भने उसले हवाईबाट जति सार्वजनिक क्षति पुर्याइरहेछ नि, बदनामी त्यत्तिकै भइरहेछ संसारभरि, यहुदीप्रति त्यत्तिकै घृणा बढिरहेछ र जमिनी युद्धमा इजरायल धेरै कमजोर छ भन्ने कुरा हिजबुल्लाले देखाइरहेछ। इजरायल अगाडि बढ्नै सकिरहेको छैन र पछाडि हटिरहेछ।
हजुर हजुर
अहिले जो दक्षिण लेबनानमा ऊ घुस्न खोजेको थियो पछाडि हटिरहेछ र उसको थुप्रो नोक्सान भएको छ। इरानी हमलामा, हिजबुल्लाको हमलामा हुथीले चाहिँ तपाईँको लगातार हाइपरसोनिक मिसाइल हानिरहेछ, ब्यालिस्टिक मिसाइल हानिरहेछ, इराकबाट सिरियाबाट हमला भइरहेछ, हमासले पनि तीव्र बनाएको छ। अब यो अवस्थामा मैले के देख्छु भन्छ भने सायद अब त्यो बहस पनि सुरु भयो, सायद इजरायलको अस्तित्व अब नरहन सक्छ। इजरायलको अस्तित्व यिनले जति अपराध गरे नि, यहुदीहरूले जति अपराध गरे, यो क्षम्य पनि छैन।
हजुर हजुर
अब संसारमा काहीँ पनि कसैले पनि पचाउन सकेन, होइन। जस्तो सुरुमा हमासका विरुद्धमा जो विश्वमा एउटा जनमत देखिन्थ्यो, अहिले ठ्याक्कै उल्टो भयो। तपाईँको इजरायली भनेपछि मान्छे नामै सुन्न चाहन्न र सबभन्दा बढी चाहिँ तपाईँको विरोध त अमेरिकामै छ, अमेरिका र युरोपियन देशहरूमा छ।
त्यसकारणले स्थिति लगभग लगभग चाहिँ या त चाहिँ तपाईँको अमेरिकनहरूको आत्मसमर्पण, मौन आत्मसमर्पण होइन भने विश्वयुद्ध। र यो चाहिँ घटना घट्न यदि युद्ध अगाडि भड्क्यो भने मलाई लाग्छ यो घटना घट्न 1-2 महिना 2-3 महिनाभन्दा बढी चाहिँ अब जाने सम्भावना मैले देख्दिनँ। अब संसार एकदमै नाजुक दिशामा आइसकेको छ र यही बिचमा अर्को एउटा महत्त्वपूर्ण घटना, त्यो सङ्केत हो भन्छु मैले, त्यो सङ्केत हो रुसले आफ्नो चाहिँ परमाणविक क्षमता, आकाश हवाई क्षमता, स्थल क्षमता र जल क्षमता, उसँग परमाणु हतियार र मिसाइलहरू कति छन् त्यो सबै विवरण सार्वजनिक गरेको छ भर्खरै। उसले देखाइदिएको छ हामीसँग यो हतियार छन्, हामी यसरी चाहिँ समाप्त पार्न सक्छौँ भन्ने सबै विवरण ल्याएको छ। एक खालले पुरै तयारी छ भन्छु मैले मेरो आफ्नो बुझाइमा। र अब यो स्थितिमा धेरै ठुलो परिवर्तन आउला भन्ने पनि मलाई लाग्दैन।
अब अहिले घटनाक्रमहरू हेर्ने हो भने इजरायल पछि हट्न सक्ने अवस्था देखिँदैन। उसले भीषण रूपमा नै आक्रमण गरिराखेको छ, हिजबुल्ला नेताको हत्या गरिसकेका छ। लेबनानको स्थिति अहिले भयावह जस्तो त्यस्तो देखिन्छ। अब अमेरिका चाहिँ बाहिरबाट हेर्दाखेरि युद्ध नहोस् भन्ने चाहन्छ, त्यस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर उसको त विभिन्न खालको दोहोरो तेह्रो त्यस्तो खालको भूमिका पनि देखिन्छ। फेरि यहुदीको कुराकानी गर्ने हो सबभन्दा बढी बसोबास भएको क्षेत्र अमेरिका र इजरायलमै रहेछ। त्यस हिसाबले हेर्दाखेरि युद्ध रोकिन्छ कि रोकिँदैन, अमेरिका पछि हट्छ कि के हुन्छ त? परिस्थिति त अलिकति अप्ठ्यारो जस्तो देखिन्छ नि।
अब तपाईँले भने सत्य हो, जस्तो अमेरिकनहरू कहाँ फसे अब जटिलतामा उनलाई अहिले महसुस भएको छ, पहिले होइन। जस्तो अहिले पनि उनको दोहोरै भूमिका छ। भित्र चाहिँ तपाईँको जस्तो गाजामा पनि उनले त्यही गरे, लेबनानमा पनि त्यही गरिरहेछन्, भित्र हात हतियार दिने, बाहिरबाट चाहिँ तपाईँको युद्धविराम भन्ने होइन, त्यो दोहोरो चाहिँ तपाईँको नीति उनको अहिले पनि कायम छ।
हजुर हजुर
र अमेरिकाको अर्को एउटा बाध्यता मैले के देख्छु भन्छ भने अमेरिकामा 30% जनसङ्ख्या यहुदी छ, जनसङ्ख्या नै 30% यहुदी छ र लगभग ठुल्ठुला पुँजीपति भनेका सबै यहुदीहरू छन् होइन। अमेरिकाको अर्थव्यवस्था कन्ट्रोल गर्नेदेखि लिएर सारा चिजमा यहुदीहरूको निर्णायक भूमिका छ। अब त्यो कोणबाट न इजरायललाई चाहिँ तपाईँको ऊ छोड्न सक्छ, त्यसमा थप को हो भन्छ भने जस्तो मध्यपूर्वमा अमेरिकाले जो लुट्यो त्यो लुट्ने चाहिँ मुख्य आधार त इजरायल हो। इजरायललाई पुलिस बनाएर, क्षेत्रीय पुलिस बनाएर अरबी देशहरूलाई कन्ट्रोल गरेर मध्यपूर्व लुटेको हो। अब यो दुईटा चिजबाट अमेरिका बाहिर आउन सक्ने स्थितिमा छैन। तर अब के बुझ्यौ त विश्वको भूराजनीति भन्छ भने अगाडि बढ्ने हो भने आफू रहने स्थिति पनि छैन। अब यो चाहिँ तपाईँको चेपुवामा अमेरिका परेको छ। यहुदीहरूको समस्या के हो भन्छ भने तपाईँले भनेको जस्तो उनीहरू युद्ध भड्काउनै चाहन्छन्, मैले बुझेको पनि इजरायलीहरू युद्ध भड्काउन नै चाहन्छन्। किन चाहन्छन् भन्छ भने उनले अब बुझे हामी फसिसक्यौँ, हामी चाहिँ फस्यौँ, अब उम्कन सम्भव छैन भनिकन उनले बुझे। उनले मलाई लाग्छ थेग्न सक्ने अब सम्भावना छैन। जस्तो अहिले आइरहेका आँकडा अनुसार इजरायलको 66% व्यापार चाहिँ बन्द भइसकेको छ हुतीको कारणले। जो लाल सागरबाट सामुद्रिक व्यापार हुन्थ्यो त्यो व्यापार, त्यसपछि विभिन्न देशहरूसँग उसको व्यापार जम्मा चाहिँ 65-66% उसको व्यापार बन्द भइसकेको छ।
हजुर हजुर
अर्थव्यवस्था डामाडोल हुँदै गएको छ र अहिले चाहिँ चारैतिर उसका विरोधीहरूले निशाना बनाएको छ हाइफा होइन, जो चाहिँ बन्दरगाह छ त्यो नै इजरायलको अर्थतन्त्रको मुटु हो, त्यो एकदमै अस्तव्यस्त हुँदै गएको छ। अब एकातिर यो स्थिति छ, अर्कोतिर कस्तो छ भन्छ भने अब ऊ जो फस्यो नि, हमाससँग फस्यो, हुतीसँग फस्यो, हिजबुल्ला लेबनानसँग फस्यो, इरानसँग फस्यो, सिरियासँग पहिलेदेखि छ। अब उसले नेतन्याहुको अस्ति भर्खर आएको भनाइ हामी 7वटा मोर्चाको घेराबन्दीमा छौँ भनेको छ उसले। 7तिरबाट हमला भइरहेछ, एउटा इरान, दोस्रो लेबनान, तेस्रो हुथी, चौथो तपाईँको हमास, पाँचौँ सिरिया, छैठौँ सिरियाभित्रका प्रो इरानियन विद्रोही र सातौँ इराकभित्रका इरान समर्थक विद्रोही।
हजुर हजुर
र अब यो घेराबन्दी बढ्दै जान्छ, यो चाहिँ तपाईँको रोकिने सम्भावना छैन। त्यस कारण इजरायलीहरूले बुझे हामी चाहिँ फस्यौँ। अब फसिसकेपछि युद्ध लाम्यो भने हमला बढाउँदै जाँदाखेरि इजरायल सकिनुको त विकल्पै छैन होइन।
हजुर हजुर
एउटा उसको सामर्थ्यले भ्याउँदैन, नम्बर 1। इजरायल सानो देश छ, स्रोत साधन सीमित छन्, युद्ध कति जारी राख्ने। दोस्रो, अमेरिकाले कति दिन आपूर्ति गर्ने, युक्रेनमा कति दिन गर्यो, अब इजरायललाई कति दिन गर्ने, उसँग पनि हुनु पर्यो। ऊ आफै ऋणै ऋणमा चाहिँ तपाईँको भाँसिसकेका छ।
तेस्रो के हुन्छ भने युद्ध अब जो लडाइँ जो सुरु भयो यिनीहरूको दलदलबाट उम्किने अब सम्भावना पनि छैन। त्यसकारणले यहुदीहरूको एउटै सङ्कल्प के छ मैले बुझ्या भन्छ भने युद्धलाई विश्वव्यापी कमसेकम क्षेत्रव्यापी रूपमा अहिले भट्काइदिने हो भने सबै युद्धमा मुछिन्छन्, मुछ्यो भने म माथिको भार हल्का हुन्छ भन्नेमा छन् उनीहरू, उनको निष्कर्ष यति हो अहिले। त्यस कारणले चाहिँ तपाईँको इरानसँग पनि भट्काइदिने, उनले अमेरिकनलाई नटेर्ने कारण त्यो होइन, युरोपियनहरूलाई नटेर्ने कारण त्यो हो।
हजुर हजुर
किन भन्छ भने अब चाहिँ अमेरिका पनि फसोस्, युरोपियन देशहरू पनि फसुन्। अब त्यो भयो भने के हुन्छ भन्छ भने त्यो मार जो परिरहेको छ नि इजरायलमाथि, त्यो चाहिँ तपाईँको बाँडिन्छ र इजरायल बाँच्ने योभन्दा अर्को उपाय छैन। यहुदीहरूले राम्रोसँग बुझेका छन्, त्यसकारण अमेरिकनहरूलाई उनीहरू अहिले टेरिरहेका छैनन्। र दुईवटा कुरा छ अमेरिकनहरूको, एउटा चाहिँ तपाईँको त्यो देखावटीपन छ, नक्कलीपन छ, भित्र अपराध गर्ने बाहिर शान्तिको कुरा गर्ने। दोस्रो यथार्थ के हो भन्छ भने अहिलेको जो वातावरण बन्यो नि बिस्तारै बिस्तारै, जो कल्पना उनीहरूले गरेका थिएनन्, यो वातावरणले अब अमेरिकनहरू पनि डुब्ने चाहिँ तपाईँको अवस्था आइसक्यो। अब उम्रिने, त्यस कारणले त्यसबाट सकेसम्म बस्नेमा छन्। जस्तो क्षतिपूर्तिको प्रस्ताव त्यसैको नतिजा हो होइन।
हजुर हजुर।
क्षतिपूर्तिको प्रस्ताव योभन्दा अगाडि अर्को प्रस्ताव राखेका थिए, ठिक छ इरानमाथि हमला गर तर चाहिँ बदला लिए भन्ने देखाउनुको निम्ति मात्रै गर होइन, अलिकति संवेदनशील ठाउँमा चाहिँ हात नहाल, र इरानले त्यसको जवाब दियो भने विध्वंस सुरु हुन्छ। अब यो छ। र मैले के बुझ्छु भन्छ भने इरानसँग युद्ध भयो भने इजरायल चाहिँ अब रहँदैन।
इजरायल रहन सक्ने अवस्था देखिँदैन।
एक होइन, म धेरै
अमेरिकाले पछाडिबाट सहयोग गरेर पनि रहन सक्ने अवस्था देखिँदैन।
सम्भवै छैन, सम्भवै छैन। सम्भव किन छैन भन्छ भने जस्तो केही कारण, पहिलो कुरो त विश्व जनमत हो।
हजुर हजुर
हामीले बुझ्ने पनि अहिले संसारको कुनै पनि ठाउँको मान्छे यहुदीहरूको पक्षमा छैन, केही मुठीभर मान्छे बाहेक होइन। त्यो शासक वर्ग त चाहिँ तपाईँको हतियार प्रतिबन्ध लाउनु पर्छ भन्ने ठाउँमा आइसक्यो। मेक्रोन जस्तो माफियाको सरदार त बाँच्नको निम्ति हो नि त्यो त। के हुन्छ भने बाँकी देशसँगको सम्बन्ध जोगाउनुको निम्ति हो। कुनै फिलिस्तिनहरू माथि माया गरेर होइन तपाईँको इजरायलले हतियार चाहिँ दिन बन्द गर्नुपर्छ भन्ने म्याक्रोनले भने त होइन, होइन। अब त्यो नभन्ने हो भने जस्तो फ्राङ्कोफोन समूहको जो बैठक भयो, अब तिनै देशले पनि छोडिदिन्छन्, भएको सम्बन्ध पनि जान्छ, सबै जान्छ। अब यो डरले सबै आफ्नो बचाउमा गइरहेछन्, अहिले गइरहेछन्। अब एउटा विश्व जनमत छैन, सबभन्दा चाहिँ तपाईँको बलियो आधार त्यो हो। रेकग्निसनको अथवा मान्यताको सबभन्दा बलियो आधार भनेको जनमत हो। त्यो जनमत इजरायलसँग अब चाहिँ रहेन, नम्बर एक।
हजुर हजुर हजुर
दोस्रो मैले के भने भन्छ भने इरान कमजोर शक्ति छैन। जस्तो अस्ति 1 तारिकमा जो हान्यो नि, त्यत्रो मिसाइल गएर चाहिँ जस्तो उसको चाहिँ ह्याङ्गरी ध्वस्त पार्यो, जो F-35 भन्ने चाहिँ युद्ध विमानहरू राखेको थियो, ह्याङ्गरी ध्वस्त पार्यो, मोसादको हेडक्वार्टर ध्वस्त पार्यो, 3टा एयरबेस ध्वस्त पार्यो, ठुलो क्षति भएको छ। अब यसले के देखाउँछ भन्छ भने इजरायलको प्रतिरक्षा सिस्टमले इरानी मिसाइल रोक्न सक्ने अवस्था छैन।
हजुर हजुर
किन इरानसँग थुप्रै हाइपरसोनिक मिसाइल छन्। हाइपरसोनिक मिसाइल भनेको आवाजभन्दा 5 गुणाभन्दा बढी तीव्र ढङ्गले चल्ने, 5 भन्दा माथिको स्पिडमा चल्ने। इरानसँग थुप्रै हाइपरसोनिक मिसाइल छन्। इजरायलसँग हाइपरसोनिक मिसाइल रोक्ने डिफेन्स सिस्टम छैन र त्यो अहिले एउटै देशसँग छ। राडार एउटै देशले, जस्तो ट्याग गर्ने राडार पनि छैनन्, रोक्ने चाहिँ तपाईँको सिस्टम पनि छैन इजरायलसँग। उसको आइरन डोम त्यहाँ फेल भइरहेछ अहिले। आइरन डोम लगायतका जो डिफेन्स सिस्टमहरू छन् उनीहरूले इरानी मिसाइल किन रोक्न सकेनन् भन्छ भने इरानले हाइपरसोनिक मिसाइल हान्यो होइन। जस्तो अहिले राडार त कसैसँग पनि संसार राडार हाइपरसोनिक मिसाइललाई ट्र्याक गर्ने, पत्ता लगाउने राडार मात्रै चिनसँग छ अहिले।
हजुर हजुर
उसले 20 म्याकसम्म अथवा आवाजभन्दा 20 गुणा तीव्र ढङ्गले चल्ने मिसाइलसम्मलाई ट्र्याक गर्ने राडार बनाएको छ। अब त्यो राडार न रुससँग छ न अमेरिकासँग छ, अब इजरायलसँग हुने कुरै भएन। त्यसकारणले इजरायलसँग हाइपरसोनिक मिसाइलको ठुलो भण्डार छ, त्यसलाई रोक्ने चाहिँ ताकत इजरायलसँग छैन र सबै त्यहाँ डराइरहेछन्। अब तेस्रो मैले इजरायलको के भन्छ भने जस्तो फिलिस्तिन र इजरायलको जो विवाद छ नि, एक त यहुदीहरूले राष्ट्रसङ्घले पारित गरेको प्रस्तावै मानेनन्, दुई राज्य भनेर 1947मा पारित भएको हो होइन, उनले फिलिस्तिन राज्य बन्नै दिएनन्।
हजुर हजुर
अब दोस्रो विश्वयुद्धपछि अमेरिकनको बोलवाला थियो, आजसम्म त खाए।
तर अमेरिका आफै कसरी टेक्ने भन्ने गइरहेछ र उनले जो मानेनन् त्यो नमानेको कारणले लाखौँ मान्छे मरिसकेका छन्। र अहिलेको गाजा र लेबनानको बर्बादी हेर्ने हो भने मलाई के लाग्छ भन्छ भने अब दुई राज्यको चाहिँ तपाईँको प्रस्तावमा अरब जगतको मान्छे पनि अब जाँदैन, मुस्लिम जगत पनि बिस्तारै बिस्तारै अब त्यो मान्दैन, त्यो ठाउँमा आइपुग्यो यहुदीहरूको अत्याचारको प्रकृति हेर्दा। र एउटा दोस्रो यसमा चाहिँ ठुलो समस्या के छ भन्छ भने 1947 अथवा 1967 को जो युद्ध भयो नि अरब इजरायल युद्ध, त्योभन्दा पहिलेको सिमाना भनेका छन् फिलिस्तिन र इजरायल राज्य, जो इजरायलले मान्दैन। किन त्यो मान्ने बित्तिकै गोलान हाइट पनि सिरियालाई फिर्ता गर्नुपर्छ, वेस्ट ब्याङ्क जोर्डनको उसलाई फिर्ता गर्नुपर्छ र फिलिस्तिनीहरूलाई धेरै भूभाग दिनुपर्छ, होइन?
हजुर हजुर।
त्यो यहुदीहरू मान्दैनन्। त्यसकारण यसको समाधान मैले काहीँ पनि देख्दैन, काहीँ पनि देख्दैन।
समाधान काहीँ पनि देखिँदैन।
इजरायलले कब्जा गरे चाहिँ अरबी भूभाग पनि नछोड्ने, फिलिस्तिन चाहिँहरूलाई चाहिँ जमिन पनि नदिने भएपछि अब त्यसको मिलनबिन्दु पनि छैन।
हजुर हजुर।
मलाई लाग्छ त्यो सिमाना कोर्ने प्रश्नमा गएर पनि यो मेलमिलाप हुँदैन। चौथो, अब भोलि युद्धविराम होला, युद्धविराम भए पनि यो क्षतिको प्रश्न त उठ्छ। अब
युद्ध विराम के शर्तमा हुन सक्छ?
नै काल्पनिक कुरा भएछ भने, युद्धविराम भएछ र टुङ्गेछ भने पनि यो क्षतिपूर्तिको प्रश्न उठ्छ। त्यो गाजाको पुनर्निर्माण कसले गर्ने, त्यत्रो मान्छेको हत्याको चाहिँ मूल्य कसले तिर्ने, होइन? त्यहाँ कुरो मिल्दैन। त्यसकारणले अहिले जो इजरायलीहरूले जो सुरु गरे, अमेरिकनहरूले जो गराए नि, यो चाहिँ कुनै पनि कोणबाट हेर्दाखेरि मिल्ने मैले देख्दिनँ। अनि यसको नतिजा के भन्छ भने इजरायलको अन्त्य। मैले अघि नै भने इजरायल साह्रै प्रतिकूल अवस्थामा फस्यो, एकदमै प्रतिकूल। त्यसप्रति सहानुभूति राख्ने मुठीभर मान्छे, त्यो पनि पश्चिमी देशका मुठीभर मान्छे बाहेक दुनियाँमा कुनै पनि मान्छे रहेनन्। जो मान्छे अहिले चाहिँ एन्टी मुस्लिम, एउटा जो फोबिया छ नि, मुस्लिम विरोधी फोबिया पश्चिमी जगतमा, त्यो कारणले जो जो चाहिँ तपाईँको मौन जस्ता देखिन्छन् नि, तिनी देश पनि मलाई लाग्छ धेरै दिन चाहिँ यो मौनता साध्न सक्दैनन्।
हजुर हजुर।
जस्तो धेरै देशहरूले त फिलिस्तिनको पक्षमा खुलेरै दिइसके, मान्यतै दिइसके यही लडाइँको। जस्तो स्पेन नेटोको सदस्य हो, आयरल्यान्ड पश्चिमा देश हो, स्लोभानिया अब नेटोकै वरिपरिको देश हो। यिनी देशहरूले फिलिस्तिन राज्यलाई मान्यता दिइसके यही बिचमा, लडाइँको बिचमा। माने अब त्यो नगर्ने हो भने यो छिछिर दूर दूर भएर कुनै पनि देश चाहिँ विश्व जनमतका अगाडि चाहिँ तपाईँको सँगै बसेर चाहिँ रहन सक्ने अवस्था चाहिँ अब रहेन। यहुदी यस्तो घृणित र बर्बर यस्तो पैशाचिक प्रवृत्तिको चाहिँ समुदाय रहेछ भन्ने कुरा अहिले दुनियाँले देख्यो। त्यसकारणले युद्धको मिलनबिन्दु अब अथवा शान्तिको मिलनबिन्दु यसको थायी समाधानको कोणबाट त्यो मिलनबिन्दु मैले कहीँ पनि देख्दिनँ, नम्बर एक।
हजुर हजुर।
दोस्रो चाहिँ अब तयारी सबैतिर भइसकेको छ, तयारी सबैतिर भइसकेको छ। अब पश्चिम विरोधी चाहिँ मोर्चा भनौँ न एउटा तयारी सबैको भइसकेको छ। रुस युक्रेनको बदला लिने चाहिँ तयारीमा बसेको छ। अमेरिकनहरूलाई सिद्ध्याएरै छाड्ने, युरोपियन र अमेरिकनलाई सिद्ध्याएरै छाड्ने तयारीमा छ र त्यो लडाइँ अब मिल्न पनि कसैले दिँदैनन् होला। बरु चाहिँ मलाई अब लाग्छ चाहिँ तपाईँको अमेरिकनहरूले त्यो कोसिस गरान् अब सकिने डरले, तर रसियनहरूले हुन दिँदैनन्। किन त रसियालाई त युद्धमा त फसाए नि उनले, त्यसको जवाब त यिनलाई दिनुपर्ने छ। त्यस कारणले अब यो बढ्दै गयो भने इजरायल मैले टेक्ने र अस्तित्वमा रहने कुनै सम्भावना देख्दिनँ। उसलाई टेकाएको सैन्य शक्तिले हो। दोस्रो विश्वयुद्धभरि पश्चिमाहरूको जो हैकम भयो दुनियाँमा, यो हैकमले टेकाएको, उनको हैकम जब चाहिँ अब चाहिँ कमजोर हुँदै गयो र त्यो समाप्त हुने दिशातिर गयो, त्यही सँगसँगै इजरायल पनि अब जान्छ भन्ने मलाई लाग्छ। यो खोमैनी जो बोले नि खामेनी, सायद उनले त्यहीतिर लक्षित गरिरहेका छन् र उनले प्रष्टै भनेका छन् इजरायल कुनै पनि हालतमा रहन्न।
हजुर हजुर। तर पश्चिमा सञ्चार माध्यमहरू हामीले हेर्ने हो भने इजरायलीहरू आक्रामक रूपमा अगाडि बढिरहेका छन्, लेबनान सकिने अवस्थामा छ, त्यसपछि इरान पनि इजरायलले आक्रमण गर्न सक्छ, त्यो कोणबाट पनि चर्चा परिचर्चा भइरहेको छ। र अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानले इजरायलमा मिसाइल प्रहार गरिसकेपछि आफ्ना सैनिकलाई इरानबाट इजरायल बनाउन निर्देशन पनि दिएका थिए। यद्यपि अहिले पछिल्लो घटनाक्रम अलिकति मोडिएको छ। अमेरिका पनि एउटा शक्तिशाली राष्ट्र हो विश्वमा, सामान्य कोणबाट जाँदैन, यसले एउटा चाहिँ भीषण रूप लिन्छ, अमेरिकनहरू पनि त्यसमा प्रत्यक्ष जोडिन्छन्, त्यो कोणबाट पनि आइराखेका छ नि।
इजरायल अझ बलियो भएर निस्किन सक्छ त्यसो पनि भनिराखेका छन्।
होइन, यस्तो छ, मैले त्यो सम्भावना देख्दिनँ। मैले के कारणले किन देख्दिनँ, तपाईँले भने जस्तो अमेरिकनसँग हतियार नभए होइन, इजरायलसँग हतियार नभए होइन, उनले नोक्सानी नपुर्याएर पनि होइन।
हजुर
तर मैले भने नि नोक्सानीको प्रकृति हेर्नुपर्छ। इजरायलीहरूले जति नोक्सानी पुर्याएका छन् मान्छे मार्ने मात्रै छ, होइन, मान्छे मार्ने कुरामै नोक्सानी छ। अब उनको चाहिँ एउटा सामरिक खालको जस्तो एउटा सैन्य सिद्धान्तमा हुन्छ नि लडाइँ त्यो ढङ्गको छ र उनको चाहिँ जाति सफायाको लडाइँ छ यहुदीहरूको। चाहिँ इजरायलको विरुद्धमा जनमत यसरी बन्नेको कारण त्यो हो, उनी जाति सफायामा लागेका छन्। गाजामा त्यही गरे। गाजा त्यसरी किन विध्वंस गरे त भन्दाखेरि त्यहाँ फिलिस्तिन बस्न सक्ने वातावरणै नहोस्। अहिले उनले लेबनानमा खोजेको त्यही हो। तर हामीले हेर्ने के हुन्छ भने जस्तो पश्चिमी मिडियाहरू त अहिले कहाँ पुगे भन्छ भने बिल्कुल जासुसी संस्थाहरूले फिल्टर गरेका बाहेक उनीहरूले समाचारै दिँदैन। जस्तो इजरायलको अहिले पनि मैले एउटा केली भन्ने अमेरिकन विश्लेषकको एउटा ऊ अरे, अमेरिकामा जोड के छ रे भन्छ भने तपाईँको इजरायललाई पुरै बचाउ गर्ने अथवा इरानी हमलाले केही पनि इजरायलले असर गरेका छैन भन्ने हिसाबले सारा चाहिँ तपाईँको समाचार फिल्टर गरिकन अमेरिकन मिडियामा दिइरहेछ, बिल्कुल झुट कुरा सम्प्रेषण गरिरहेछन् भनेर अमेरिकनहरू बोलिरहेछन् अहिले। अब तपाईँले भने चाहिँ हो अमेरिका आउला, तर मलाई के लाग्छ भन्छ भने अमेरिका सुरुको चरणमा भोलि फस्यो भने त छुट्टै कुरा, तर सुरुको चरणमा इरानमाथि अमेरिकाले हात हाल्दैन, मैले त्यो सम्भावना देख्दिनँ। ठुलो जोखिम छ उसलाई। उसले गर्ने के हो बढीमा भन्छ भने अब इजरायलले नबचाइ पनि भएको छैन, होइन?
हजुर हजुर
इजरायलले बचाउने नाममा आफै चाहिँ गयो भने ऊ चाहिँ तपाईँको फस्छ, उसले त्यो बुझिया छ। त्यसकारणले अमेरिकनहरूको यति बेलाको भूमिका एउटै हुनसक्छ, जस्तो अस्ति 1 तारिकमा भयो नि, त्यो भूमिका भनेको के भन्छ भने इजरायलमाथि हानेका मिसाइलहरू चाहिँ रोक्ने, बिचमा रोक्ने, त्यो भूमिका अमेरिकाले खेल्न सक्छ, त्यो सम्भावना अहिले पनि छ।
हजुर हजुर
अब त्यो गर्यो भने पनि त अमेरिकाका युद्धपोतहरू छोड्छन् उनीहरू, उनका मिसाइल रोक्न थाल्यो भने जस्तो अब त इरानले त छोड्दैन, अथवा हिजबुल्लाले पनि छोड्दैन, अर्काले पनि छोड्दैन, अमेरिका कुनै पनि हातमा मुछिन्छ।
हजुर हजुर
अर्को तपाईँले भने के हो भन्छ भने जस्तो युद्ध सुरु भइसकेपछि युद्ध सुरु गर्ने भन्दा हजारौँ गुणा ठुलो महत्त्वको कुरो त्यसलाई जारी राख्ने हो, होइन? युद्ध त सुरु गरेपछि उति जारी त राख्नु पर्यो, त्यो क्षमता अमेरिकासँग छ? बिल्कुल छैन, बिल्कुल छैन। अमेरिकी अर्थतन्त्र 6 महिनामा कोल्याप्स हुन्छ, 6 महिनामा कोल्याप्स हुन्छ।
हजुर हजुर
जस्तो ऊ मन्दीमा चाहिँ अगाडि बढिसक्यो र यो 2025 अमेरिकाको निम्ति एउटा विकराल वर्ष आउँदैछ, आर्थिक मन्दीको हिसाबले एउटा विकराल समय आउँदैछ भनेर उनको ब्याङ्कले प्रक्षेपण गरिरहेछ। र त्यति मात्र होइन, तपाईँको जस्तो अहिले पनि 350 खरबभन्दा बढी उसको ऋण पुगिसक्यो र प्रत्येक 100 दिनमा चाहिँ तपाईँको 1 ट्रिलियन भन्छन् उनीहरू, प्रत्येक 100 दिनमा 3.5 महिनामा 10 खरबको दरले उसको ऋण बढ्दै गएको छ, होइन?
हजुर हजुर
ऋणमाथि ऋण, आम्दानी केही छैन, उत्पादन वृद्धि घट्दै गएको छ, जिडिपी घट्दै गएको छ, अब अन्तर्राष्ट्रिय व्यापारमा अवरोध खडा हुँदै आएको छ, लाल सागर बन्दै भयो, होइन? अरब सागर झन्डै बन्द भएको स्थिति छ, इरानले कुनै पनि बेला पुरै थुनिदिन सक्छ, होइन? अब यो स्थितिमा उनीहरू युद्ध कति दिन चलाउँछन् भन्ने हो क्या, तपाईँको थेग्नु न पर्यो। र त्यो मात्र होइन, त्योभन्दा ठुलो सङ्कट अमेरिकाभित्र अर्को के छ भन्छ भने अमेरिकन तपाईँको नौसेना जो जलसेना हो त्योभित्र अहिले पनि 20,000 सेनाको चाहिँ तपाईँको सङ्ख्या पुगिरहेको छैन, मान्छे सेनामा भर्ती हुन मान्दैन, गइरहेको छैन।
हजुर हजुर
20,000 सङ्ख्या कम छ भनेर अमेरिकाले आफै भनिरहेछ। माने यो सबै सङ्कटमा ऊ फस्दै गएको छ। त्यस कारणले युद्ध जारी राख्ने भने त सामान्य चान्चुने त्यो कुरा होइन, न इजरायलसँग त्यो क्षमता जारी राख्ने कोणबाट, जस्तो रुसले चलायो नि त 3 वर्ष पुग्न लाग्यो अब, होइन? 3 वर्षको बिचमा रुस त युद्ध सुरु गर्दाको भन्दा बलियो अर्थतन्त्र बन्यो, युरोपकै पहिलो अर्थतन्त्र बन्यो, त्यो पिपिपी भन्छ नि क्रय शक्ति क्षमताको हिसाबले, होइन, संसारमा धेरै माथि बढ्यो।
हजुर हजुर
अरू अहिले भर्खरै चाहिँ तपाईँको पुटिनको एउटा चाहिँ भनाइ आएको छ, उनले चाहिँ यो 2023मा 1,40,000 युएभी भनेको यो मानवरहित वायु हतियारहरू जस्तो ड्रोन जस्ता हतियारहरू 1,40,000 चाहिँ रुसी सेनामा सामेल गरिरहेछ। 2025मा त्यसको सङ्ख्या 10 गुणा बढाउने भनेर घोषणा गरेका छन्। भने 14 लाख युएभी उत्पादन गर्दैछ रुसले, होइन, पैसा कहाँबाट आउँछ त उसको? उनीहरू मजबुत छन्। उनीहरू एउटा चाहिँ अमेरिकनहरूको चरित्र हेरिकन उनी दशकौँदेखि एउटा डरलाग्दो तयारीमा लागेका रहेछन् भन्ने कुरो देख्यो, होइन।
हजुर हजुर।
जस्तो अर्थतन्त्र कसरी बलियो बनाउने, युद्ध उद्योग चाहिँ कसरी मजबुत बनाउने, जस्तो हतियार पनि त तपाईँको रुस कति माथि तयारी कत्रो रहेछ भन्ने कुरा त युक्रेनमा चाहिँ उनले पश्चिमाहरूले जति सबैभन्दा उन्नत स्तरको हतियार दिए कोही पनि काम लागेन, कुनै पनि काम लागेन, सबै रुसको निशानामा स्वाहा भए। भनेपछि उनका अझै भनेका हतियार चाहे ट्याङ्कर हुन्, चाहे F-16 चाहिँ तपाईँको युद्ध विमानहरू हुन् अथवा चाहे चाहिँ अरू खालकाहरू हुन्, यी कोही पनि रुसी चाहिँ तपाईँको हमलाका अगाडि टेक्न सक्ने हालतमा रहन्छन् भन्ने कुरो त देख्यो नि त 2 वर्ष अथवा झनै 3 वर्षको युद्धले। त्यस कारणले अब योसँग पश्चिमा जगत टेक्ने मैले कतै पनि सम्भावना देख्दिनँ एउटा। दोस्रो, अझ पश्चिमाहरूको पतन अपरिहार्य किन छ भन्छ भने बाइडेनले अस्ति चाहिँ बोले भर्खरै 3 दिन अगाडि, अमेरिकाको चुनाव शान्तिपूर्ण हुने चाहिँ लक्षण छैन। उनले भनिरहेका छन् अमेरिकामा कुनै बेला चाहिँ अब चाहिँ तपाईँको हिंसा सुरु हुनेवाला छ, यही चुनावभन्दा अगाडि हुन सक्ने सम्भावना छ भनेर राष्ट्रपति बोलिरहेछ र ट्रम्पले भनिरहेछन् मैले हारेँ भने रक्तपात हुन्छ भनी बोलिरहेछन्। र युरोपको हालत हेर्नुहुन्छ, युरोपमा यिनी कथित नवोदारवादी प्रजातन्त्रवादीहरूको विरुद्धमा यस्तो अभूतपूर्व चाहिँ तपाईँको उभार छ नि अहिले चुनावमा जो देखिन्छ नि। अस्ति पछिल्लो पटक अस्ट्रियाको खबर आयो, अस्ट्रियामा दोस्रो विश्वयुद्धपछि पहिलो पटक जसलाई उनले दक्षिणपन्थी अथवा रुस समर्थक भन्थे त्यो चाहिँ दोस्रो पोजिसनमा आयो।
हजुर हजुर।
युरोपभरि हाहाकार छ। फ्रान्समा त्यही भयो चुनावमा, जर्मनीमा AFD भन्ने जो जर्मनको सरकारले रुसको चाहिँ तपाईँको प्रो रसियन पार्टी हो भनिरहेको छ, आरोप लगाइरहेको छ, ऊ चाहिँ अस्तिको स्थानीय चुनावमा चाहिँ तपाईँको जबरजस्त एक ठाउँमा चाहिँ बहुमतै आयो, सबभन्दा ठुलो पार्टी बन्यो, अर्को दुई ठाउँमा चाहिँ दोस्रो स्थानमा आयो। बेल्जियम त्यही छ, नेदरल्यान्ड त्यही छ। मलाई लाग्छ अर्को चुनाव भएछ भने अब यो विश्वको राजनीतिमा विशुद्ध भएन र अर्को चुनाव भएछ भने युरोपबाट नवउदारवादको बिल्कुल पूर्ण सफाया हुनेवाला छ, केही पनि रहनेवाला छैन।
हजुर हजुर।
त यसले भोलि युद्धमा असर गर्दैन। यिनी युद्धमा जाउन् त तपाईँको यहीँभित्रै विद्रोह सुरु हुन्छ। अब एक त यो युद्धलाई युक्रेनमा सघाएको विरोधमा युरोपभरि प्रदर्शन भइरहेछ पोहोर परारीदेखि, होइन, फ्रान्समा, बेलायतमा, जर्मनीमा। किन सङ्कटमा फस्दै गयो नि मान्छे, मन्दी भयो, होइन, उहाँ चाहिँ रोजगारी पाइरहेको छैन, महँगी बढिरहेछ, मुद्रास्फीति बढिरहेछ, ऊर्जा छैन, अनि युक्रेनमा पैसा र हतियार फालिरहेछ। त्यसको विरोधमा त ठुलो प्रदर्शन छ। अब त्यसमाथि नेटोको विभाजन, मैले भनौँ नि यिनीहरू अब किन सक्दैनन्।
हजुर हजुर।
जस्तो स्लोभाकिया चाहिँ तपाईँको झनै झनै युद्ध भयो भने नेटोबाट अलग हुने तयारीमा बसिया छ, हङ्गेरी त्यही हो, टर्की त्यही हो। र यसको असर पर्यो भने धेरै देशहरू, मानौ रुससँग अमेरिकाको भिडन्त भयो भने पनि मलाई विश्वास छ त्यो ब्रिटिसहरू बाहेक अर्को कुनै नेटो देश त्यहाँ लड्न आउँछ मलाई चाहिँ त्यस्तो लाग्दैन। बट यो सबै परिस्थिति हेर्दाखेरि चाहिँ अमेरिकनहरू इजरायलीहरूले जित्छन् कसरी भने? न उनको आन्तरिक स्थिति चाहिँ तपाईँको उनी जित्ने खालको छ, सुदृढ एकताबद्ध छ आन्तरिक स्थिति।
हजुर हजुर।
अब आन्तरिक रूपमा नै उनीहरू कतिखेर ध्वंसमा फस्युन् भन्ने खालको छ, न उनको अर्थतन्त्र न उनको मिलिटरी क्षमता, कुनै पनि कोणबाट उनीहरूको हात माथि पर्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
अब हजुर हजुर। इरानमाथि अमेरिकाले इजरायलले हात हाल्यो भने अब इरानको पछाडि त रुस छ, रुसले परमाणु नीतिमा पनि केही फेरबदल गरेको छ। अब जो रुसका विरुद्ध छद्म युद्ध लडिराखेको थियो अब त्यसलाई सिधै परमाणु युद्ध हान्ने नीति उसले अगाडि सारेको छ। अब त्यस्तो भयो भने मानिसहरूको एक प्रकारको आकलन छ नि, अहिलेसम्म त विश्वमा छद्म युद्ध प्रोक्सी वार मात्र चलिराखेको छ। रुस र अमेरिकाको सिधै आम्ने सामने युद्ध चाहिँ कस्तो अवस्थामा त्यो हुन सक्छ त? त्यो हुन सक्छ सक्दैन अथवा के हुन्छ?
अहिले त्यो चरणमा जाँदैन। जस्तो रुसको रणनीति के हुन्छ भने उनीहरूले जसरी प्रोक्सी वार भनेर प्रयोग गरे नि, रुस प्रोक्सी वारैबाट जान्छ र विश्वभरि हमला हुन्छ, पश्चिममाथि हमला हुन्छ, तर ऊ प्रोक्सी वारबाट जान्छ। जस्तो अफ्रिकामा त्यो हुनसक्छ। जस्तो अहिले एउटा समाचार आइरहेछ, समाचार के आइरहेछ भन्छ भने जस्तो एउटा प्रोक्सी वार, एउटा सेबोटेज भन्छन्, विध्वंस मचाउने, जस्तो नर्ड स्ट्रिम भन्ने जो ग्यास पाइपलाइन अमेरिकाले उडायो नि यो जर्मन र रुसको बिचको, त्यस्तै खालको सेबोटेज विध्वंसको रणनीतिबाट जान्छ। जस्तो न्युजिल्यान्डको एउटा ठुलो पानी जहाज भर्खरै चाहिँ डुबेको छ र त्यो रुसले डुबायो भन्ने समाचार आइरहेछ।
हजुर हजुर
अब कारण केही छैन, त्यो प्राविधिक समस्या केही पनि थिएन, जहाज डुब्यो होइन, त्यहाँ चाहिँ आगो लागेर जहाज चाहिँ तपाईँको डुब्यो, ठुलो जहाज डुब्यो, त्यसले संसारभरि सनसनी ल्याइरहेछ। अब रुसले नै डुबाइदिएको हुनसक्छ, हुन सक्दैन भन्न सकिन्न।
हजुर हजुर
अब जस्तो अमेरिकामाथि हमला गर्नको निम्ति अब रुसीहरूले पर्याप्त आधार बनाइसकेका छन्। जस्तो अफ्रिका भयो त्यही वरिपरि पनि जस्तो अमेरिकन बेस त थुप्रै छन्, जस्तो कतारमा छ, साउदीमा छ, युएमा छ, होइन, जोर्डनमा छ, कहीँ पनि हमला हुनसक्छ। र अमेरिका सबैतिरबाट, अमेरिकालाई सबैतिर फसाइदिने, चारैतिर चाहिँ दर्जनौँ मोर्चामा अमेरिकालाई फसाइदिने रणनीतिबाट अहिले रुस जान्छ, एउटा कुरा। तर त्यति मात्रै होइन, रुसीहरूले भने जस्तो यदि रुसको सार्वभौम सत्तामाथि अथवा एकछिन मान्नुहोस् मस्कोमाथि हमला सुरु हुन थाल्यो, मस्कोमै मिसाइल आउन थाले होइन, उनले दिएका हतियारको कारणले वा अर्को कुनै देशले चाहिँ मिसाइल छोडेर मस्कोमै हतियार चाहिँ तपाईँको आउन थाल्यो भने रुसले परमाणु हतियार प्रयोग गर्छ, उसले भनिसकेको छ।
हजुर हजुर
त्यो आफूभित्र नआउँदासम्म उसले गर्दैन, ऊ प्रोक्सी वार र सेबोटेजमै जान्छ, एक चरण जान्छ। त उसमाथि हमला भयो भने उसले चाहिँ तपाईँको बाँकी राख्दैन। किन रुसीहरू केमा प्रष्ट छन् भन्छ भने मलाई लाग्छ सायद उनीहरूले जित्ने कारण पनि यही हो, उनी अगाडि बढेको कारण पनि के हुन्छ भने उनीहरू चाहिँ एकोहोरो भइसकेका छन्। जस्तो चाहिँ तपाईँको के अरे अर्जुन दृष्टि भन्छौँ नि हामी, उनको दृष्टि कसरी एकोहोरो भयो भन्छ भने अब यसबाट चाहिँ खुट्टा दायाँ बायाँ तपाईँको कमाउने हल्लाउने हो भने रुस चाहिँ गयो। किन पश्चिमाहरू त त्यो मिसनमा आएका हुन्, रुसलाई नै चाहिँ अस्तित्वै नराख्ने हिसाबले पश्चिमाहरू आएका हुन्। त्यो त उनले दशकौँदेखि सबै अध्ययन गरेका छन्, बुझेका छन् उनका क्रियाकलाप हो। त्यस कारणले खुट्टा कमाउने भनेको रुस सिद्धिने हो। त्यस कारणले रुस सिद्धिने स्थिति आउँछ भने यिनलाई पहिले नै समाप्त पारिदिने, जत्रो जोखिम मोलेर भए पनि, जत्रो नोक्सानी भए पनि यिनलाई समाप्त पारिदिने भन्ने चाहिँ तपाईँको ठाउँमा चाहिँ रसियनहरू बसेका छन्। त्यस कारणले रुसले यिनलाई चाहिँ मुलाहिजा गर्छ अथवा चाहिँ कुनै कन्सेसन दिन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर एक चरण छद्मयुद्धकै चरण हो र सेबोटेजकै चरण हो, क्षतिकै चरण
कति बेला चाहिँ त्यो आम्ने सामने हुन सक्छ? त्यो प्रोक्सी वारबाट सिधै आम्ने सामने चाहिँ कति बेला हुन सक्छ त्यो?
होइन। आम्ने सामनेको जस्तो अब अमेरिकाले आँट्छ कि आँट्दैन मुख्य कुरा आएछ, अमेरिकाले आँट्छ कि आँट्दैन मुख्य कुरा त्यहाँ छ होइन।
हजुर हजुर
जस्तो आफू नआए पनि युक्रेनलाई चाहिँ मस्कोसम्म हान्नको निम्ति जस्तो मिसाइल अनुमति दिन्छ कि दिन्न होइन, अथवा जस्तो पोल्यान्ड भयो, लाटभिया भयो, लिथुआनिया भयो, यस्ता खालका सेटेलाइटहरू छन् नि, यहाँ कहीँबाट हमला गर्ने उसले चाहिँ तपाईँको अनुमति दिन्छ कि दिन्न अथवा दबाब दिन्छ कि दिन्न
आफै उसले हान्दैन तर कुनै देशलाई।
होइन। आफै त हान्दैन अमेरिका, आफै होइन, अमेरिका त आफै आउँदै आउँदैन।
हजुर हजुर
अमेरिका कस्तो देश हो भन्छ भने ऊ अरूलाई कमजोरहरूलाई मारेर सिद्ध्याएर लुटेर चाहिँ तपाईँको महाशक्ति बन्या हो। ऊ कुनै फ्रन्टमा कसैसँग लडेर महाशक्ति, ताकतले महाशक्ति बनाए देशै होइन अमेरिका होइन। त्यो युद्धमा अरूलाई फसाएर बर्बाद पारेर भाले बन्दै आएको र कब्जा गर्दै आएको देश हो अमेरिका। त्यस कारणले गर्दाखेरि जसको चाहिँ तपाईँको युद्धबाट उठेको इतिहासै छैन त्यो मान्छे युद्धदेखि असाध्यै डराउँछ।
हजुर हजुर
उनीहरू बाघ चाहिँ कमजोरको निम्ति मात्रै हुन्, कमजोरको निम्ति, जससँग केही छैन, इराकसँग केही थिएन हान्यो, किन प्रतिरोध गर्ने स्थिति नै थिएन होइन। अथवा सिरियामा हान्यो, लिबियामा हान्यो, अन्त पनि हान्यो, जससँग मिसाइल पनि छैन, केही पनि छैन, उनले माथिबाट जति बम बर्साए पनि त भयो नि। तर जससँग शक्ति छ त्यसको सामुन्नेमा अमेरिका जाँदैन, जस्तो इरानसँगै जाँदैन, मलाई त्यो विश्वास छैन। इरानमाथि नै उसले हमला गर्न चाहिँ मैले सम्भावना देख्दिनँ, मुस्किल देख्छु। तर एउटा चिज के हो भन्छ भने, अर्को चिज के हो भन्छ भने अर्को सम्भावना पनि छ, जस्तो विशुद्ध नहुन सक्ने अर्को सम्भावना, जस्तो इजरायलले इरानमाथि हान्यो भने या त इजरायल माया मारेर अमेरिकनहरू पन्छिनुपर्छ आफू बाँच्नको निम्ति, या विशुद्धमा जानुपर्छ। इरानमाथि हात हाल्यो भने विशुद्ध भयो भयो होइन। तर इरानमाथि हात इजरायलले हाल्न सकेन भने यसको नतिजा कहाँ पनि जान सक्छ भन्छ भने जस्तो पश्चिम लगभग विघटन भइसकेको छ, EU विघटन भइसकेको छ, भित्र छिन्न भिन्नै छ, त्यो बाहिर नाम मात्रै हो।
हजुर हजुर
नेटो पनि छिन्न भिन्न भइसकेको छ। अब भोलि यो चर्किँदै गयो भने, जस्तो अहिले मैले मेक्रोनको कुरा गरेँ, जस्तो जर्मनको सोल्जको कुरा गरेँ, उनीहरू पनि चाहिँ तपाईँको यो रुसभित्रैसम्म हतियार हान्न दिने कुराको विरुद्धमा बोलिरहेछन्, हाम्रो यसमा सहमति छैन। इटली विरुद्धमा बोलेको छ, होइन। अब यसरी चाहिँ नेटोभित्र विभाजन भयो भने एउटा कारण, अब स्थिति गम्भीर बन्दै जाँदा नेटोभित्र विभाजन भयो भने एउटा कारण, दोस्रो कारण अमेरिकामा गृहयुद्ध सुरु भयो भने, तेस्रो कारण युरोपियन युनियन छिन्नभिन्न भयो भने विश्वयुद्धको सम्भावना टर्छ। किन एक र एकले कसैले केही गर्न सक्दैन, सबै मिलेर त केही सकेनन्, एक्लै के गर्ने, होइन।
हजुर हजुर
त्यो विशुद्ध टर्ने उनलाई सरक्क चाहिँ पछाडि पन्छिनु बाहेक चाहिँ अर्को उनीसँग बाटो केही पनि रहन्न, मैले त्यो देख्छु। अब दुनियाँ जोगिने चाहिँ मात्रै त्यही हो। अब आफ्नो बचाउ एउटा चाहिँ के हुन्छ भने जस्तो उन्मादी चरित्र भन्छ नि, जस्तो अमेरिकनहरूको यहुदीहरूको जो उन्मादी चरित्र छ, युरोपियनहरूको पनि होइन, एउटा उन्माद छ नि त।
हजुर हजुर
यो 500 वर्षदेखि संसार लुटेर खाएका, मान्छे मारेर खाएका एउटा नसा छ नि, रगत पिएको जो नसा छ, त्यो नसाले त्यो उन्मादले काहीँ यिनलाई फसाइदिन्छ कि भन्ने सम्भावना छ। जस्तो त्यो सहन नसकेर, पचाउन नसकेर, ठेक्न नसकेर विक्षिप्त भएर जस्तो विक्षिप्तका भाषाहरू सुनिन्छन् नि, जस्तो बाइडेनले भन्छ नि पुटिनलाई किलर, बुचर अथवा चाहिँ कुत्ताको बिल्ला भने जस्तो जो भाषा प्रयोग गर्छन् नि, त्यो अति भएपछिको भाषा हो क्या। किन गर्न केही सकिन्न, होइन, रिस छ, उही दाँत किसेर हामी कहाँ गाली गर्ने चलन हुन्छ नि नसक्नेहरूको हो।
हजुर हजुर
अब जुन भाषा जो देखिन्छ नि त्यो भाषाले पनि के देखाउँछ भन्छ भने यिनीहरू विक्षिप्त छन्, पश्चिमाहरू विक्षिप्त छन्। त्यही विक्षिप्तताको आवेशमा काहीँ हात हाल्यो भने भन्न सकिन्न, होइन भने अब यिनीहरूले बुझे विशुद्ध भयो भने हामी कोही पनि रहन्नु भन्ने यिनलाई स्पष्ट थाहा छ। त्यो कारणले यिनीहरू तितर बितर भएर चाहिँ पछाडि पन्छन सक्ने सम्भावना पनि एकदमै प्रबल छ। तर इजरायल त्यो चाहन्न, किन इजरायल म अब डुबेँ भन्नेमा गयो, हामी चाहिँ अब चाहिँ डुबिसकेका छौँ। त्यस कारणले जति सकिन्छ सबैलाई तान्दिने, युद्धमा चाहिँ तपाईँको तान्दिने भन्ने छ। मलाई के लाग्छ भन्छ भने इजरायलले इरानमाथि हमला गर्यो भने अमेरिकाको भूमिका अब चाहिँ स्पष्ट हुन्छ, स्पष्ट हुनैपर्छ, होइन।
हजुर हजुर।
मुछियो युद्धमा फस्यो गयो, मुछिएन चाहिँ तपाईँको अमेरिका र इजरायलको दूरी बढ्छ, इजरायल चाहिँ सकिन्छ।
इजरायलले पनि अहिले भित्री रूपमा चाहिँ बुझिएको छ अमेरिकाको कारणले गर्दाखेरि हामी फस्यौँ भन्ने।
होइन। अब कारण त त्यो उन त बुझेका छन् नि। जस्तो किन भन्छ भने त्यो जस्तो 1917 देखि भन्छौँ भने यो चाहिँ 105 वर्ष भइसक्यो, 125 वर्ष भइसक्यो। 1917मा ब्रिटिसहरूले यहुदीहरूको निम्ति राष्ट्रिय आवास बनाउने भन्ने एउटा नीति ल्याएर इजरायली खेर्न थाले त्यहाँ। त्यहाँ त इजरायल देश त थिएन, फिलिस्तिन हो त्यो त, होइन।
हजुर हजुर
अनि उनले धमाधम यहुदी बस्ती बसाल्न थाले।
हजुर हजुर
दोस्रो विश्वयुद्धको अन्त्यसम्म त्यो गरिराखेर के भयो भन्छ भने केही लाख, मलाई लाग्छ तैँ त्यो बेलासम्म 1-1.5 लाखभन्दा बढी यहुदी थिएन त्यहाँ, 1.5-2 लाखको हाराहारीमा हुँदो, त्योभन्दा बढी यहुदी थिएन। अनि चाहिँ तपाईँको 1947मा दोस्रो विश्वयुद्धको अन्त्यसम्म पुग्दा पुग्दा तपाईँको 5 लाख नाग्यो, 5 लाख नाग्यो। अब अहिले 75 लाख यहुदी छ त्यहाँ। इजरायल राज्य घोषणा गरिसकेपछि त संसारभरिका सबै यहुदी खेरे उनीहरूले, त्यो मजबुत बनाउनु पर्यो।
हजुर हजुर
अनि चाहिँ सुरुदेखि के गरायो भन्छ भने जस्तो अमेरिकन र ब्रिटिसको के छ भन्छ भने त्यो मध्यपूर्वलाई आफ्नो पन्जाभित्र चाहिँ कस्नको निम्ति, आफ्नो चाहिँ पन्जाभित्र चाहिँ तपाईँको दबाएर राख्नुको निम्ति त्यहाँ एउटा पुलिस त चाहियो, उनको एउटा भरपर्दो पुलिस त चाहियो नि। अनि त्यो इजरायललाई उकासे अपराधी बनाए, उन्मादी बनाए। अनि त्यो एउटा स्कुलिङ चल्यो। स्कुलिङ के चल्यो? ग्रेटर इजरायल। किन यति सानो देश त कसरी टिक्छ र, यहाँ त सारा चाहिँ अरबी र मुस्लिम मात्रै छन्, यहाँ त कसरी टिक्छ? त्यसरी ग्रेटर इजरायल। अनि त्यो बेलादेखि, त्यो बेला पनि त्यो 1917देखि नै भन्छु मैले, त्यो ब्रिटिस र अमेरिकनहरूले यहुदीहरूको दिमागमा ग्रेटर इजरायलको एउटा चाहिँ नसा भरिदिएका छन्।
हजुर हजुर।
यहुदीहरूमा त्यो बेलादेखि निरन्तर ग्रेटर इजरायलको प्रशिक्षण चल्दै आछ। अहिले युद्धका बिचमा उनका धर्मगुरुहरूले प्रशिक्षण दिइरहेछन् सेनालाई, पब्लिकलाई, ग्रेटर इजरायल, ग्रेटर इजरायल। यति इजरायल कहाँ हाम्रो हो? जोर्डन पनि हाम्रो, सिरिया पनि हाम्रो, लेबनान पनि हाम्रो, इजिप्टको आधा भूभाग पनि हाम्रो। उनको त त्यस्तो छ
दाबी त त्यहाँको इजरायलीहरूले, यहुदीहरूले त्यहाँको पुरानो त हामी हौँ भन्ने हिसाबले दाबी गर्छ।
होइन। दाबी त गर्छ। जस्तो त्यो दाबी कस्तो भन्छ भने इन्डियनहरूले चाहिँ अखण्ड भारत भने जस्तो थियो, ती चाहिँ मिथक हुन्, तिनी कथा होइन।
हजुर हजुर
कथित धार्मिक साहित्य हुन्छन् नि, तिनी साहित्यमा लेखिएका कथा होइन, कथा हुन्। त्यो इजरायल भन्ने जो राज्य भन्ने जो बुझ्छौँ नि अहिले हामीले, त्यो इजरायल राज्य कहिले पनि छैन, इतिहासमा कहिले पनि छैन। त्यो 1948मा मात्रै बन्या हो।
जस्तो अब त्यो सांस्कृतिक प्रभाव त हुन्छ नि त, जस्तो वैदिक कालको प्रभाव हुन्छ र अफगानिस्तानबाट चाहिँ तपाईँको इन्डोनेसियाको बालीसम्म अहिले पनि त्यत्रो अवश्य छ हैन। एउटा वैदिक परम्परा त व्यापक क्षेत्रमा फैलियो, जसलाई जम्बुद्वीप भन्छन् पुरानो भाषामा, धार्मिक भाषामा, साहित्यमा जम्बुद्वीपभरि त्यो प्रभाव त छ नि। अनि त्यो इन्डियन धोतीले के भन्छ भने त्यो सबै इन्डिया हो भन्छ, ग्रेटर के अरे अखण्ड भारत भन्छ अहिले।
हजुर हजुर।
यस्तै बौरथी पनि कुरा हुन्थ्यो नि हैन। होला हिब्रू साहित्यमा लेखेको छ इजरायल भन्ने उनको चाहिँ देवताको कुरो छ, उनी दुनियाँभरि छ, सारा छ। तर मैले पाएको एउटा प्रमाण के हो भन्छ भने इजरायलको माग लगभग चाहिँ 2200 वर्ष अगाडि भएको छ। पहिलोपटक 2200 वर्ष अगाडि इजरायली यहुदीको नाताले इजरायली राज्यको माग भएको छ, त्यो पनि इजिप्टमा। इजिप्टमा मुसा भन्ने एकजना यहुदी थिए, उनले त्यो पहिलोपटक माग आवाज चाहिँ उठाएका छन् हैन। अब किन भन्छ भने त्यो जेरुसलम कस्तो भन्छ भने त्यो मुस्लिमहरूको पनि त्यही उत्पत्ति, यहुदीहरूको पनि त्यही, क्रिस्चियनहरूको पनि त्यही, कथा त त्यस्तो छ। सबै जेरुसलममा जोडिया हुनाले आफ्नो ठाउँ सबैले भन्ने, तर राज्य त फिलिस्तिन मात्रै हो। त्यो पनि चाहिँ पहिलो विश्वयुद्धसम्म अटोमन साम्राज्यको हिस्सा थियो, जो तुर्की साम्राज्य थियो अटोमनको नाममा, र अटोमनले पहिलो विश्वयुद्धमा हार्यो, अटोमन साम्राज्य चाहिँ तपाईँको टुट्यो, फिलिस्तिन मुक्त घोषणा गर्यो र तुरुन्तै ब्रिटिसहरूले उपनिवेश बनाइदिए। अटोमन विशृङ्खलित हुने बित्तिकै ब्रिटिसहरूले कब्जा गरे हैन। फिलिस्तिन त पहिले पनि थियो, अटोमन साम्राज्यमा पनि फिलिस्तिन थियो, ब्रिटिस साम्राज्यमा पनि फिलिस्तिन थियो, त्यसलाई 48 मिनटले खाएका हुन्। त्यसकारणले उनी जुन नियतले त्यहाँ पछि इजरायल बनाए नि, त्यो जो नशा छ नि, त्यो नसाबाट निस्किने हालतमा उनीहरू छैनन्। ग्रेटर इजरायलको जो एउटा कुत्सित जो चाहिँ तपाईँको सोच हो अमेरिकन, ब्रिटिस र यहुदीहरूको, त्यो नै इजरायलको अन्त्यको कारण बन्छ। र अब त्यो धङधङीबाट यहुदीहरू अब बाहिर जान सक्छन् मलाई त्यस्तो लाग्दैन, किन यो कोणबाट हेर्दाखेरि फसाएको ब्रिटिस र अमेरिकनले हो। किन यहुदीहरू थिएन, यहुदीहरू तिमीले नै भएछ त। अस्ति तपाईँको भर्खरै एक महिना पनि भएको छैन एउटा ठुलो प्रदर्शन भयो, त्यहाँ हरेदी भन्ने यहुदीहरूको एउटा समुदाय छ, हरेदी नामको छुट्टै छ, यिनी सत्तामा भएका आफूलाई मोडर्न भन्छन्, आधुनिक यहुदी। अर्को चाहिँ एउटा कट्टरपन्थी छ हरेदी, उसँग ऊ कस्तो रहेछ भन्छ भने उनको ईश्वरले, परमेश्वरले इजरायलले राज्य बनाउने आदेश नदिँदासम्म इजरायल राज्य बनाउनु हुन्न भन्ने अडानमा त्यो पहिलेदेखि रहेछ। अनि जनसङ्ख्या अहिले चाहिँ 13% छ त्यसको इजरायलमा, यहुदी जनसङ्ख्याभित्र 13%। अब 1948मा कि 1948 को इजरायलको घोषणाको पनि त्यसले विरोध गर्यो, किन यो त परमेश्वरको आदेश आउनुपर्छ, जबरजस्ती बनाएर हुँदैन, यो टिक्दैन भन्यो उसले।
हजुर हजुर।
अनि चाहिँ ठुलो जनमत भएको हुनाले अब त्यहाँ लडाइँ हुने खतरा भइसकेपछि इजरायल घोषणा गर्ने पक्षधरहरू अमेरिकन र ब्रिटिसले हरेदीसँग एउटा सम्झौता गराए। सम्झौता के गराए भन्छ भने हरेदीहरूलाई सेनामा भर्ती नगर्ने, उनलाई छुट दिए। अनिवार्य सरकारी सेवा हुन्छ नि, सरकारले जारी गर्ने, तिनी सबैबाट मुक्त गरे। त्यो चाहिँ हमाससँग लडाइँ सुरु भइसकेपछि इजरायलको कोर्टले, अदालतले चाहिँ त्यो सम्झौता चाहिँ खारेज गर्यो र यिनीहरूले चाहिँ अनिवार्य भर्ती गर्न खोजे। त्यसको विरुद्धमा मुठभेड भयो, हरेदीहरू सबै सडकमा आइरहेछ। त्यो हालतमा छ इजरायल। एकातिर फिलिस्तिनको जनसङ्ख्या 18% छ, हरेदीको चाहिँ तपाईँको 13% छ भने 31-32% त त्यही इजरायली सत्ताको विरुद्धमा छ त्यहाँभित्र। त यो सबै त विस्फोट हुन्छ नि त भोलि, हैन? त्यस कारणले एउटा आन्तरिक अन्तर्विरोध, दोस्रो चाहिँ उनले पालेको गलत सपना, आपराधिक सपना ग्रेटर इजरायलको, र यसलाई फसाउने अमेरिकन र ब्रिटिसै हो, अरू केही पनि होइन।
हजुर हजुर।
मलाई लाग्छ त्यो यहुदीहरूको होला के माने, तर अमेरिकन र ब्रिटिसहरूले नउक्साएको भए ग्रेटर इजरायलको नसामा चाहिँ यहुदी जान सजिलो थिएन, त्यो सम्भव पनि थिएन उनले ठाउँमा राखेको भए। र फिलिस्तिन राज्य बन्न नदिने पनि तिनीहरू हुन्छ। 47मा पारिस भएको प्रस्ताव अहिलेसम्म रोक्ने को त्यही अमेरिकन त हो नि, त्यही अमेरिकन र ब्रिटिस हो, होइन? उनले चाहेको भए त तपाईँको 47 इजरायल घोषणा गर्नुभन्दा अगाडि नै दुई राज्य भन्ने त्यहाँ बाँडफाँड गरिदिए त कुरै खतम, यहुदी नमाने त कुरै थिएन नि। हुन नदिएको चाहिँ तपाईँको अमेरिकन र ब्रिटिसले हो।
अब अहिले इजरायल जुन बाटो हिँडेको छ, युक्रेनभन्दा बढी चाहिने अप्ठ्यारो इजरायल भएको देखिन्छ अमेरिका र ब्रिटिसको निमित्त। अब यो परिस्थितिमा अमेरिका ब्रिटिस नै लागेर इजरायललाई सिद्ध्याउन पनि सक्छ, त्यो पनि हुन सक्छ एउटा।
अब त्यो सम्भव छ। त्यो सम्भव कुन बेला छ भन्छ भने जस्तो आफै डुब्न लागि के गर्ने त, आफू पनि केही पनि नरहने स्थिति आयो भने गर्ने के त?
मलाई लाग्छ ब्रिटिसहरू त सजिलै पन्छिन्छन्, त्यति धेरै नातो छैन, होइन, त्यति धेरै नाता छैन यहुदीहरूसँग। अमेरिकनहरूलाई मुस्किल मुस्किल पर्छ। मैले भने नि 30% जनसङ्ख्या यहुदीकै छ। अब अर्थतन्त्रदेखि सारा चिजमा वर्चस्व यहुदीहरूकै छ। अहिले यो अरबपति खरबपति घोषणा गर्छन् नि, त्यसको पनि झनै 31% यहुदीहरूकै लिस्ट छ। अमेरिकामा जति खरबपतिहरू छन्, अब अरबपति, त्यसमा चाहिँ 31% चाहिँ मान्छे यहुदीहरूबाटै छन्। अब यो सबै चिजको बिचमा अमेरिका चाहिँ बाँधिएको छ। तर सवाल के हो भन्छ भने, जस्तो अमेरिका नै नरहने भएपछि गर्ने के त? जस्तो परमाणु युद्ध हुने स्थिति आयो, अमेरिका पनि अब नबस्ने स्थिति आयो भने गर्ने के? त्यस्तो सम्भावना भएछ भने मलाई लाग्छ है, जस्तो मध्यपूर्व कन्ट्रोल गरिराख्ने नाममा अमेरिका परमाणु युद्धमा गएर अब मेटिनुपर्छ भन्ने बाटोमा जान्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। होइन, एउटा हामीले स्मरण गर्ने के हुन्छ भने अमेरिकामा एउटा थट, एउटा स्कुलिङ पनि छ। जस्तो हेनरी किसिन्जरको प्रसिद्ध एउटा भनाइ छ नि, दुई तिनवटा भनाइ छन् प्रसिद्ध, विदेश मन्त्री जो भर्खरै मरे पोर, उनले भनेका छन् अमेरिकाको स्थायी मित्र स्थायी शत्रु भन्ने संसारमा कुनै पनि देश छैन, कुनै पनि शक्ति छैन।
हजुर हजुर
हाम्रो थायी मित्र पनि छैन, थायी शत्रु पनि छैन। हाम्रो स्थायी मित्र भनेको हाम्रो आफ्नो स्वार्थ हो, अमेरिकन स्वार्थ हो। अमेरिकन स्वार्थ पूर्ति हुन्छ भने जसबाट हुन्छ सबै मित्र, होइन, जसबाट हुँदैन सबै शत्रु। अर्को कुनै मापदण्ड छैन अमेरिकनको, उनले त्यो भनेका छन्। त्यो अमेरिकन स्कुलिङ हो त्यो। त्यसकारण अमेरिका इजरायलको सती गएर परमाणु बमको खतराबाट गुज्रिनुपर्छ भन्ने ठाउँमा जान्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर एउटा के हुन्छ भन्छ भने जस्तो युद्ध पनि त उही चाहिँ एउटा डिमार्केसन लाइन भन्छन् नि, एउटा मापदण्ड बनाएर युद्ध चाहिँ तपाईँको भट्किने त हो नि, बिस्तारै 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 मान्छे त अन्जानमा फस्दै जाने हो। जस्तो यहुदीहरू यो चिताएकै थिएनन्, यसरी फसाउँला चारैतिर, चिताएकै थिएनन्। अब बढ्दै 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 जाँदाखेरि न दायाँ न बायाँ, अब के गर्ने के गर्ने ठाउँमा त पुगे। जस्तो अमेरिकनहरूलाई के लागेको थियो, लाल सागरमा गएर हुतीसँग फसेर पनि लागेको थियो अमेरिकन ब्रिटिसहरूलाई, फसे, न निस्कनु न चाहिँ तपाईँको युद्धमा जानु, युद्धमा जाने फस्यो, निस्कने बेइज्जती भयो, केही पनि बाँकी रहन्न। हो यस्तै परिस्थितिले बिस्तारै फसाउँदै फसाउँदै ट्र्यापमा हाले चाहिँ जस्तो यहाँका दलाललाई विदेशीले गर्छ नि त, यिनी एकैपटक देशद्रोही चाहिँ एजेन्ट भए त होइन नि, होइन, अलिकति पैसा दिन्छ, होइन, पार्टीलाई चुनावमा लैजाऊ भन्छ, होइन, अथवा चाहिँ केही सहुलियत दिन्छ, सुविधा दिन्छ, गाडी दिन्छ, केही दिन्छ, अनि खाँदै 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 गइसकेपछि यिनी यसरी डुबिजान्छन् कि तपाईँको दायाँ बायाँ गर्ने बित्तिकै उसले सिधाइहाल्छ, सबै चिज बाहिर ल्याइदिन्छ।
हजुर हजुर।
यिनी त अपराधी त्यसरी हुँदै गए। त्यो स्थिति आएर अमेरिका फस्ने सम्भावना छ, होइन, नजानेरै फस्दै जाने सम्भावना छ। तर अमेरिका जानी बुझिकन म चाहिँ परमाणु युद्धमा जान्छु भन्न अमेरिका चाहिँ आउँदैन, यो मलाई विश्वास छैन। यो अर्थमा त्यस्तो परिस्थिति बन्यो भने इजरायल शिकार हुन र सिद्धिने भन्दा अर्को बाटो चाहिँ मैले देख्दिनँ।
मध्यपूर्व युद्धमा गइसकेको देखिन्छ। अब त्यो युद्धमा जाँदाखेरि नेपालमा त्यसको प्रत्यक्ष असर, आर्थिक रूपमा त प्रत्यक्ष असर पर्ने नै भयो, राजनीतिक हिसाबबाट, राजनीतिक प्रणालीको हिसाबबाट हेर्दाखेरि नेपालभित्र जो अमेरिकन र इन्डियनले पालेका मानिसहरू छन् उनीहरूलाई त्यो व्यवस्था प्रणालीलाई त्यसको असर कस्तो पर्छ, कति पर्छ या पर्दैन, कस्तो हुन्छ यो?
होइन, यस्तो छ, असर नपर्ने कुरै हुँदैन। मलाई लाग्छ तपाईँको मध्यपूर्वको लडाइँले शक्ति समीकरण जसरी बनाउँछ नि, त्यसको चाहिँ जबरजस्त प्रभाव पर्ने ठाउँमध्ये नेपाल एउटा हो। जबरजस्त भन्छु मैले, त्यो सामान्य प्रभाव पनि जबरजस्त र सबभन्दा पहिले प्रभाव पर्ने कहाँ कहाँ पर्छन्, जस्तो ताइवानमा पर्छ, कोरिया प्रायद्वीपमा पर्छ, नेपालमा पर्छ, होइन। यस्ता केही पोइन्टहरू छन् जो सामरिक हिसाबले सबैभन्दा संवेदनशील छन् अहिलेको विश्व राजनीतिमा। अब त्यसको असर यहाँ के हुन्छ भन्छ भने, जस्तो यिनको हालतको कुरा गर्दाखेरि यिनी कस्तो हुन्छन् भन्छ भने, उही चाहिँ तपाईँको त्यो कपास हुन्छ नि अथवा भुवा हुन्छ, फु गरेपछि अब त्यो अनिश्चित दिशातिर उड्छ नि, गन्तव्यहीन दिशातिर जो उडेर जान्छ नि, यिनको हालत त्योभन्दा राम्रो हुँदैन, यिनको औकात केही पनि छैन। किन संसारले के बुझेको छ भन्छ भने यिनीहरू स्पष्ट रूपमा यो यत्रो जटिल चाहिँ राजनीतिमा होइन, तपाईँको नेटोको पक्षमा उभिएर जो काम गरे नि यिनले, जस्तो युक्रेन रुस मुद्दामा पनि यिनी रुसको विरुद्धमा खडा भए, र फिलिस्तिन हमासको के अरे चाहिँ इजरायलको युद्धमा पनि यिनी इजरायलको पक्षमा गरे, इजरायलकै पक्षमा गरे। अस्ति भर्खरै पनि फिलिस्तिनको पक्षमा जो मतदान थियो साधारण सभामा, त्यसमा अनुपस्थित भएको छ नेपाल, इन्डिया र नेपाल अनुपस्थित भएको छन्। त्यस कारणले यिनको नामो निशान रहन्न। मैले बारम्बार भन्छु नि, यिनी अब समस्याका विषय चाहिँ रहेनन्, यिनी अब समस्याका विषय रहेनन्। समस्या नेपालको के हो भन्छ भने यहाँको मान्छेले ठिक ढङ्गले कुरो बुझिरहेको छैन, होइन? त्यो भित्रबाट त्यो एउटा चाल हुन्छ नि, गति, समयको गति र परिस्थिति कसरी चाहिँ विकास भइरहेछ त्यो यहाँको मान्छेले बुझ्न सकिरहेको छैन। समस्या त्यहाँ छ, बुझ्ला, विस्फोट भएपछि बुझ्ला। र इन्डियाको हालत त हेर्ने हो भने मलाई लाग्छ तपाईँको ठ्याक्कै त्यही मात्रा र स्तरमा त होइन, इजरायल जुन ठाउँमा छ तपाईँको इन्डिया त्यही ठाउँमा छ। इन्डिया घेरिसक्यो, इन्डिया घेरिसक्यो। उसले चाहिँ हाम्रो सम्बन्ध राम्रै छ भने चाहिँ भन्ने एउटा नेपालभन्दा अर्को ठाउँ मैले देख्दिनँ। त्यो पनि इन्डियन मिडिया हेर्ने हो भने त नेपाललाई इन्डियाको दुश्मन किताबेता हालेर चाहिँ प्रचार गरिरहेछन्। यिनी भिडियो हेर्छु मैले, सबै चिनले घेरिसक्यो भन्छन्, त्यो अमेरिकाले घेरे पनि चिनले घेर्यो भन्छन् उनीहरू। र अब इन्डियाको एउटा पनि देश रहेन भने चाहिँ अहिले व्यापक रूपमा बहस भइरहेछ इन्डियामा, एउटा पनि देश रहेन। अब यथार्थ पनि हो फेरि, किन इन्डियाले दक्षिण एसियामा के गर्यो भन्छ भने यहुदीले अरब जगत वरिपरि जे अपराध गरे नि इन्डियाले त्यही अपराध गर्दै आछ।
हजुर हजुर।
परिस्थिति उल्टो नि त, मान्छेले त टाउको उठाउँछ नि। अब हिजो पो परिस्थिति त्यस्तो र मान्छेले दबेर पनि सकेन, अब किन बाँकी राख्ने, इन्डियालाई किन बाँकी राख्ने? अब बङ्गलादेशमा आएर अमेरिकनले घेरिदिए होइन, पाकिस्तान ऊ श्रीलङ्कामा चाहिँ त्यही इन्डियन सेनासँग लडेको, राजीव गान्धीले पठाएको सेनासँग लडेको जेबिपी पेरामुनाको नेता चाहिँ राष्ट्रपति भए होइन। अब मालदिप्सको हामीले सुनेकै छौँ। अब नेपालभित्र पनि के इन्डियाको पक्षमा वातावरण छ भन्ने, उसको कलो खाएका के अपराधी प्रचण्ड बाबुराम ओली जस्ता महाकाली बेचेर चाहिँ तपाईँको गीत गाउँदै हिँड्ने, समृद्धिका गीत गाउँदै हिँड्ने ओली सोली शेरबहादुर आर्जु जस्ता यस्तै भ्रष्ट अपराधीहरू बाहेक चाहिँ कहाँ छ त जनमत? यहाँ त परिस्थिति अलिकति उल्टो र यिनको भागाभाग भयो भने त नेपालभित्र चाहिँ तपाईँको इन्डियाको पक्षमा चाहिँ बोल्ने मान्छे पनि हुँदैन जस्तो लाग्छ मलाई। केही मान्छे आरएसएसले बनाएको छ होइन, वातावरण उल्टो भने उसलाई पनि मैले गाह्रो देख्छु। त्यस कारणले गर्दाखेरि नेपालको मात्रै होइन, यो मध्यपूर्वको चाहिँ तपाईँको इन्डिया चाहिँ तपाईँको विभाजनतिर जान्छ मध्यपूर्वको हलचलले। किन भन्छ भने इन्डियाले थुप्रै हतियार इजरायल पनि पठाएको छ होइन, सबै सार्वजनिक भइसकेको छ र त्यसले हतियार युक्रेन पनि पठाएको छ। रुसले आपत्ति जनाइसकेको छ, युक्रेन पनि इन्डियन हतियार गएको छ, अमेरिकनले त्यो ढङ्गले मुभ गरिरहेका छन्। त्यस कारणले इन्डिया कस्तो ठाउँमा छ भन्छ भने त्यो उदयमान शक्तिहरूको चम्चागिरी गर्न पनि नछोड्ने, अनि अलिकति व्यापारिक फाइदा पनि नछोड्ने, तर भित्र अमेरिकनहरूको सुराकी गरेर अपराध गर्न पनि नछोड्ने। अनि चाहिँ द्वन्द्व कस्तो छ भन्छ भने इन्डिया यति फ्रेजाइल अथवा नाजुक भइसक्यो, कमजोर भइसक्यो कि त्यहाँभित्र कथित धर्मको नाममा, जातिको नाममा, भाषाको नाममा अथवा चाहिँ हामी इन्डिया होइन भन्ने जो जबरजस्ती ब्रिटिसहरूले चाहिँ इन्डिया बनाए नि कब्जा गरेर, त्यो सबै विग्रह चाहिँ तपाईँको अब बाहिर निस्कँदैछन्। खालिस्तानदेखि लिएर ऊ मणिपुरमा कुकीहरूको सशस्त्र युद्ध सुरु भयो होइन, देखि लिएर हिजो कब्जा गरिएका राज्यहरू, जम्मू काश्मीरका कुराहरू छन्, हैदराबादका कुराहरू छन्, गोवाका कुराहरू छन्, दक्षिण इन्डियाका सबै प्रान्तहरूको कुरा छन्, यो सबै चिज बोलिन्छ। किन भन्छ भने त्यो दबिएको हुन्छ र अन्तर्विरोध जो चाहिँ दबिएको हुन्छ नि, त्यो चाहिँ त्यो सत्ता कमजोर भए पनि त्यो सबै बाहिर फट्ट चाहिँ विस्फोट भएर निस्कन्छ। त यो खतराको चाहिँ तपाईँको दिशातिर इन्डिया बढिरहेछ। इन्डियाको स्थिति मैले इजरायल छोडिकन अहिले चारैतिरबाट जो जटिलतामा फस्यो इजरायल छोडिकन यदि युद्ध देखिया छैन र दुनियाँमा अर्को कुनै निकै ठुलो सङ्कटको बिचबाट गुज्रिरहेको यदि देश छ भने त्यो इन्डिया हो। इन्डियाको भविष्य मैले चाहिँ धेरै राम्रो देख्दिनँ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV.